ल, एकदमै खुसीको खबर, चुनाव बहिष्कार सहित असली जेन्जीहरूले फेरि आन्दोलन घोषणा गरेका छन् है। अब तपाईँ हामी सबैले साथ दिनुपर्छ। जेन्जी आन्दोलनले उठाएका एउटा पनि माग पुरा नगरिसकेपछि अब यो सरकारलाई चुनावमा पनि जान नदिने जेन्जी आन्दोलनले घोषणा गरिसकेका छन्। अब चुनाव हुन दिनु हुँदैन, किनभने यत्रो जेन्जी युवाको परिवर्तनले आएको यो चुनाव, यो सरकारले आज एउटा पनि जेन्जीको मागहरू पुरा गरेको छैन, एउटा पनि भ्रष्टाचारीलाई कारवाही गर्न सकेको छैन। त्यत्रो हत्या, हिंसा, अपराध, बलात्कार, त्यति धेरै जेन्जीहरू मारियो, त्यत्रो देश जलाएर खरानी बनायो, एउटा बयानसम्म लिन सकेको छैन। त्यसैले असली जेन्जीहरूले चाहिँ आन्दोलन घोषणा गरिसकेको छ। अब जेन्जीहरूलाई तपाईँ हामीले सबैले साथ दिनुपर्छ। बङ्गलादेशको जस्तै अवस्था फेरि हुन नसक्ला भन्न सकिँदैन, किनभने एउटा पनि जेन्जीको माग पुरा भएको छैन र जेन्जी अब फेरि सडकमा आए भने नेताहरू भाग्न पनि पाउने छैनन्। यदि भागिहाले भने फेरि नेपाल फर्किन पाउने छैनन्, त्यो अवस्था आउनेछ। अब भने यो परिवर्तन तपाईँ हामी सबै मिलेर साथ दिनुपर्छ र जसरी पनि जेन्जी आन्दोलनले उठाएका साराका सारा मागहरू पुरा गर्नुपर्छ, नत्र भने यिनीहरूलाई चुनाव जान दिनु हुँदैन। किनभने यिनीहरू हुबहु जस्ताको तस्तै यही नीति, यही नियम, यही निर्वाचन प्रणाली, यही संविधान मानेर चुनावमा जान खोजिरहेका छन्। जसरी पनि चुनाव गराउने यिनीहरूले उद्देश्य राखेका छन्। यसको अन्त्य गर्न अब तपाईँ हामी सबै लाग्नुपर्छ। यो बिना कामको चुनाव हुन दिनु हुँदैन र यो व्यवस्थाको अन्त्य गर्नुपर्छ र राज संस्था पुनर्स्थापना गर्नुपर्छ।